श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। श्री मातृपितृगुरुचरणकमलेभ्यो नमः। वन्दे बन्दारुमन्दारम् इन्दुभूषणनन्दनम् अमन्दानन्दसन्दोहं बन्धुरं सिन्धुराप्रियम्। यो ब्राह्मणं विदधाति पूर्वं यो वै वेदांश प्रणीणोति तस्मै तं देवात्मबुद्धिप्रकाशं मुमुक्षु वै शरणमहं प्रपद्ये। धर्मरक्षा च्यानल हेरिरहनुहुने समस्त भागवत भक्तजनहरूमा म आचार्य पण्डित रामहरि काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय भक्तजनहरू, हजुरहरू समक्ष मकर स्नान माघ महिनाको धार्मिक महत्त्व के रहेको छ, साथसाथै स्वस्थानीको व्रत कहिलेदेखि गर्नुपर्दछ र स्वस्थानीको व्रत बस्दा स्वस्थानी माताको उपवास गर्दाखेरिमा हामीलाई के कस्ता फलहरू प्राप्त हुन्छन्, साथसाथै मकर स्नानको माघ स्नानको जुन महत्त्व के रहेको छ यसकै बारेमा केही चर्चा गर्नको निमित्त म धर्मरक्षा युट्युब च्यानलमा हजुरहरूमाझ उपस्थित भइसकेको छु। सर्वप्रथम हिन्दू धर्मानुसार पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल जुन पूर्णिमासम्म जुन स्नान गरिन्छ यसलाई मकर स्नान भनिन्छ, माघ स्नान भनिन्छ। र श्री स्वस्थानी माताको पनि हामीले उपासना यसै अवधिभित्र गर्दछौँ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल जुन पूर्णिमासम्म श्री स्वस्थानी माताको व्रत गरिन्छ। मकर स्नानको जुन ठुलो महत्त्व, साथसाथै स्वस्थानी माताको पूजा अर्चना व्रत गरेको पनि धेरै ठुलो जुन पुण्यको बारेमा शास्त्रमा वर्णन भएको हामी पाउँदछौँ। माघ महिना जो अत्यन्त नै पावन महिना, अत्यन्त नै पवित्र महिना। त्यसै गरी माघ महिनामा मकर स्नान गर्ने भएका जुन भक्तहरू रहेका छन्, माघे निमग्ना शशिते सुतिले विमुक्त पापा त्रिदेवं प्रयन्ति। माघे निमग्ना सलिले सुसिते, माघ महिनामा मकर स्नान गर्दाखेरिमा जुन त्रिवेणीहरू भए, जुन गङ्गा आदि जुन नदीहरू रहेका छन्, सङ्गमहरू भए, त्यहाँ गएर जलभित्र डुबुल्की लगाउनेवाला मानिस सम्पूर्ण पापबाट मुक्त भई अन्त्यमा भगवानको धामलाई प्राप्त गर्न सफल हुँदछ। त्यसैले मकर स्नान गर्नु भनिएको हो। प्रातः स्नानं करोम्यद माघे पापं विनाशनम मकरस्य रवौ माघे गोविन्दा अच्युत माधव स्नानेन नेव मे देव एतोक्त फल प्रदो भव भनिएको छ। जसै गरी हे गोविन्द, हे अच्युत, हे माधव, हे नारायण, हे सूर्यदेव, मकर राशिमा जब सूर्यनारायण भगवान परमात्मा नारायण प्रवेश गर्नुहुन्छ, माघ महिना जुन दक्षिणायनबाट उत्तरायणमा भगवान सूर्य प्रभु प्रवेश गर्नुहुन्छ। सूर्यनारायण भगवान परमात्मा नारायण उत्तरायणमा प्रवेश गर्नुभएको र माघ महिना पवित्र महिना भएको कारणले गर्दाखेरिमा यो शास्त्रमा यो मकर स्नानको ठुलो महत्त्व बताइएको छ। सम्पूर्ण तीर्थहरू गएर सूर्यनारायण भगवान परमात्मामा बस्नुभएको छ। त्यसैले सूर्यनारायण भगवान परमात्मा नारायण अर्धोदित अवस्थामा उदाउन लाग्नु, आधा उदाउनु भएको छ। यस्तो अवस्थाका बिचमा जुन ब्रह्म मुहूर्तमा नै जसले गएर जुन पवित्र तीर्थहरूमा स्नान गर्छन् भने तिनीहरूका सम्पूर्ण पापहरू जुन पखालिन्छन् र तिनीहरू यलोकमा सुख भोगेर परलोकमा जाने क्रममा भगवानको धाम, परमात्माको धामलाई प्राप्त गर्दछन्।
त्यसैगरी तीर्थहरूकोमा गएर बस्दैको जुन कल्पवासको जुन ठुलो महत्त्व रहेको छ। माघ महिना नै माधव नारायण भगवानको उपासना गर्ने जुन महिना रहेको छ। मकर स्नानको जुन ठुलो महत्त्व यसरी मानिएको हो, जुन सम्पूर्ण तीर्थहरू गएर यहाँ बस्ने गर्छन्। जसै गरी गङ्गासागर भयो, सरयू भए, यमुना भए, द्वारिका, त्यसै गरी अमरावती, सरस्वती, सप्त गोदावरी, प्रयाग, हरिद्वार, कृष्णा गण्डकी, काली गण्डकी, त्रिशुली, बागमती, त्यसै गरी जो साली नदी आदि गरेका जुन नदीहरू छन् ती नदीहरूमा गएर स्नान गर्नाले सम्पूर्ण पापहरू जुन पखालिन्छ। सकिन्छ भौमतीर्थहरूको स्नान गर्ने, सकिँदैन मानसिक जुन तीर्थहरू रहेका छन् भक्तवृन्दहरू, हामी मानसिक तीर्थमा पनि स्नान गर्न सक्छौँ। भौम तीर्थभन्दा पनि उत्तम तीर्थ भनेको त मानसिक तीर्थ रहेको छ, जुन मनले हामीले सम्झना गरेर मनले नै गङ्गा महारानीलाई हामीले बोलाउन सक्दछौँ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधं कुरु। यी नर्मदालाई पनि, गङ्गालाई पनि, यमुनालाई पनि, सरस्वतीलाई पनि, गोदावरीलाई हामी सबै एकै ठाउँमा बसेर मनले सम्झना गरेर बोलाउँछौँ र ती मनले सम्झना गरेर बोलाएको जुन गङ्गामा डुबुल्की लगाउनाले सम्पूर्ण तीर्थमा स्नान गरेको जुन पुण्य प्राप्त हामीलाई भइहाल्दछ। त्यसैले स्नान गर्नुपर्दछ भनिएको हो। जसमध्येमा सत्य बोल्नु सत्य तीर्थ रहेको छ भक्तवृन्द। क्षमा दिनु क्षमा तीर्थ हो। इन्द्रियहरूको पछि नलाग्नु भनेको इन्द्रिय दमन गर्ने जुन तीर्थको रूपमा यसलाई बुझ्नुहोस्। सम्पूर्ण प्राणीहरूमा दया भाव राख्नु भनेको नै सर्वभूत दया तीर्थ भनेर यसलाई बुझिन्छ। आर्जव जो सरलता भए, त्यसै गरी जुन चार प्रकारका जुन आश्रमहरू रहेका छन्, पहिलो आश्रम हो ब्रह्मचर्य, दोस्रो रहेको छ गृहस्थी, तेस्रो वानप्रस्थी र चौथो हो सन्यास। हामी चार आश्रम मध्येमा 25 वर्षसम्म जुन ब्रह्मचर्यमा रहेर रहनु, ब्रह्मचर्यलाई पालना गर्नु अनि गुरुको सान्निध्यमा रहनु, गुरुको सेवा गरेर गुरुबाट ज्ञान प्राप्त गर्नु, यो ब्रह्मचर्यमा रहनु नै ब्रह्मचर्य तीर्थ रहेको छ। गुरुले दिनेको जुन मन्त्रहरू रहेको छ, मन्त्र जाप गर्नु, मन्त्र जाप गर्नुको जुन मन्त्र जाप तीर्थ हो। मिठो बोल्नु जुन प्रिय भाषण तीर्थ बताइएको छ। कुनै पनि वस्तुको हिंसा नगर्नु, त्यसलाई अहिंसा तीर्थ भनिन्छ। यस्ता प्रकारका तीर्थहरू धेरै रहेका छन्। ज्ञान तीर्थ, धैर्य तीर्थ, आत्मतीर्थ, ध्यान तीर्थ आदि गरेका जुन मानसिक जुन तीर्थहरू रहेका छन्, यी मानसिक जुन तीर्थहरूमा जसले मन र इन्द्रियको संयमबाट स्नान गर्दछन्, त्यो नै वास्तवमा उसले गरेको स्नानको फल सफल हुने गर्छ र उसलाई त्यो फल प्राप्त हुने गर्छ र यो जीवन पनि सुखमय बन्छ र परलोकमा जाने क्रममा पनि भगवानको धाम, परमात्माको धामलाई प्राप्त गर्न सक्दछ। यति ठुलो जुन महत्त्व रहेको छ यो माधव नारायण भगवानको जुन सेवा गर्ने महिना, जुन मकर महिना, माघ महिना। माघ महिनामा जुन कल्पवृक्षहरू बसिन्छ, कल्पवासहरू रहेका छन्, जुन कल्पवृक्षको छारीमा गएर कल्पवास बसिन्छ, जहाँ कल्पवास बस्नाले हाम्रा मनोकामनाहरू सबै पूर्ण हुने गर्दछन्। तसर्थ यो माघ महिनाको स्नानको ठुलो महत्त्व रहेको छ भक्तवृन्दहरू। माघे मासे महादेव यो दद्याघृतकम्बलम सभुक्त्वा सकलान् भोगान् अन्ते मोक्षं च विन्दति। माघे मासी महादेव यो दद्यात् घृतकम्बलम। माघ महिनामा घिउ, तिलौरीहरू भए, चाकुहरू भयो, त्यसै गरी जुन सिदान्नहरू भए, तरुल भयो, सागपातहरू भए, यी सबैलाई चाहिँ जम्मा गरेर कट्ठा गरेर सकम्बलम घृतकम्बलम, कम्बलहरूको साथमा, वस्त्रहरूको साथमा जसले चाहिँ दान प्रदान गर्दछन् भने तिनीहरूले अवश्य पनि जुन शास्त्रले बताए अनुसार ठुलो पुण्य प्राप्त गर्दछन् र इहलोकमा सुख भोगेर अन्तिममा मोक्ष प्राप्ति गर्दछन्। त्यति मात्रै नभएर मकर महिनामा, माघ महिनामा जो सङ्क्रान्तिहरू हुन्छन्, ती सङ्क्रान्तिको अवस्थाका विषयमा पनि हामी धेरै प्रकारका दानहरू प्रदान गर्छौँ, जसमा तिलको जुन लड्डुहरू भए, सागपातहरू भए, तरुल भयो, अनि खिचडीहरू भए, खिचडीहरू पनि भोजन गराइन्छ। खिचडी भोजन गराउनाले र खिचडीलाई हामीले प्राशन गर्नाले, हामीले खानाले हामी पनि निरोगी हुने गर्दछौँ। त्यति मात्रै नभएर खिचडी खानाले शरीरमा गर्मीको मात्राहरू बढाएर शरीर पोषिलो हुने गर्छ। खिचडी खानाले शरीरमा शक्तिहरू प्राप्त हुने गर्छन्। महिनाभरिमा खाइने जुन परम्परागत जुन खाद्य पदार्थहरू रहेका छन्, जसमा शरीरलाई जुन आवश्यक पर्ने भएका जुन पोषक तत्त्वहरू हामीलाई प्राप्त हुने गर्छ। यसै गरी जुन कोही प्रोटिनको रूपमा प्राप्त हुन्छन्, कोही कार्बोहाइड्रेटको रूपमा प्राप्त हुन्छन्, कोही गएर क्याल्सियमको रूपमा जुन हामीलाई प्राप्त हुनेछन्, यी पौष्टिक तत्त्वहरू प्राप्त हुन्छन्। त्यसैले हामीलाई प्रत्येक महिनामा छुट्टा छुट्टै जुन पदार्थहरू भक्षण गर्नुको निमित्त धर्मशास्त्रले बताएको छ। जसमध्येमा पौषको 15मा जुन घिउ खट्टीहरू खाइयो भनेदेखि माघ 15मा गएर जुन पुवाहरू खानु भनेर बताइएको छ। तसर्थ माघ 15 को बिचमा माघ मासे घृतम पुवा, माघ महिनाको 15 गते घृत घिउमा पाकेका जुन पुवाहरूलाई चाहिँ खानु, यो खानाले यो जुन हाम्रो शरीरमा पौष्टिक तत्त्वहरू प्राप्त हुने गर्दछ। पुवाहरू जो रहेको छ जो चामलबाट बन्ने गर्छ, चामललाई विशेष अन्नको रूपमा मानिएको छ। पुवा बनाउनको निमित्त गाह्रो पनि रहेको छैन। त्यसैले आयुर्वेदले भनेको छ कि यस्य देशस्य यो जन्तुस तस तस संयोस अधि औषधम भनेको यो औषधिको रूपमा हामीले यसलाई भनिन्छ। जुन देशमा जसको प्रादुर्भाव भएको छ त्यसको जुन देशको जुन माटोमा उब्जेका जुन पदार्थहरू त्यो औषधिको रूपमा त्यसले प्राप्त गर्दछ भनिन्छ, हितकारी हुने गर्दछ। तसर्थ यसलाई सेवन गर्नु भन्ने कुराहरू यहाँबाट हामीले बताइयो। र माघ महिना पवित्र भएको कारणले गर्दाखेरिमा पवित्र महिनामा तीर्थहरूमा गएर स्नान गर्दाखेरिमा हाम्रा सम्पूर्ण पापहरू पखालिए। अन्य क्षेत्रे कृतम पापम तीर्थक्षेत्रे विनश्यति, तीर्थक्षेत्रे कृतम पापम व्रजलेपो भविष्यति। अरू ठाउँमा रहँदा अवस्थामा भएका पापहरू पखाल्ने ठाउँ भनेकै नै यो तीर्थक्षेत्र रहेको छ, तीर्थभूमि रहेको छ। तीर्थभूमिमा जाने, शौच पवित्रता हुने, स्नान गर्ने, सन्ध्यावन्दन गर्ने, तर्पण गर्ने, पिण्डदान दिने, त्यसै गरी अनेक प्रकारका दानहरू प्रदान गर्ने, यस्तो कर्महरू गर्नुपर्छ। यो कर्मको फल हामीलाई अक्षयको रूपमा प्राप्त हुने गर्दछ। त्यो सकिँदैन। मैले यहाँहरूलाई यसै धर्म रक्षा युट्युब च्यानलको माध्यमद्वारा प्रस्तुत गरिसकेँ। हामी त्यस ठाउँमा जान सक्दैनौँ, हामी अस्वस्थ रहेका छौँ भने मानसिक जुन तीर्थहरू हुने गर्छन्, मानसिक तीर्थहरूद्वारा चाहिँ स्नान गर्नाले पनि जति भौम तीर्थमा स्नान गरेको जो पुण्य हुन्छ त्यति नै प्रकारको चाहिँ मानसिक तीर्थमा स्नान गरेको पुण्यहरू प्राप्त हुने गर्दछ। यो पवित्र प्रसङ्ग यहाँहरूमा मैले जोडेँ। साथसाथै पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल जो पूर्णिमासम्म माधव नारायण भगवानको जुन सेवा गरी श्री स्वस्थानी माताको जुन व्रत गरिन्छ। स्वस्थानी माताको जुन व्रत गर्दाखेरिमा त्रिकाल स्नानहरू गर्ने, मध्याह्नको समयमा भगवतीको पूजा अर्चना गर्ने, सात्विक आहार लिने, भूमिमा शयन गर्ने, स्वस्थानी माताको पूजा गर्ने, कथा श्रवण गर्ने, ध्यान गर्ने, पुष्पाञ्जलीहरू भए यी सबै कर्महरू गर्दै जानुपर्छ। स्वस्थानी भनेको कस्तो रहेकी छन् भनेदेखि सुनको जस्तै दिव्य पित्त वर्ण भएकी, पहेँलो वर्ण भएकी, विविध आभूषणहरूले जुन शोभायमान भएकी, तीन नेत्रले सुशोभित हुनुभएकी, कमल पुष्प झैँ प्रसन्न मुख मुद्रामा रहनुभएकी, सिंहासनमा विराजमान हुनुभएकी, खड्ग चर्म त्यसै गरी निलोत्पलहरू धारण गर्नुभएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी माताको हृदयमा ध्यान गर्नुपर्छ। ध्यान गर्दै स्वस्थानीका पूजा अर्चना, त्यसपछि कथा श्रवण गरेर स्वस्थानी माताको व्रत पूर्ण गरिन्छ। त्यसमध्येमा पौष शुक्ल पूर्णिमादेखि आरम्भ गरेको जुन स्वस्थानी माताको जुन व्रत माघ शुक्ल पूर्णिमाको दिन शौच पवित्र भएर एउटा तामाको थालीमा ओमकार लेखेर त्यस थालीमा स्वस्थानी माताको चाहिँ विधिवत रूपमा जुन पूजा अर्चना गरेर 108 जुन अक्षताहरू भए, 108 बेली पुष्पहरू भए, त्यसै गरी 108 जुन पान यी तयार नैवेद्यहरू जुन तयार गरेर स्वस्थानी माताको पूजा अर्चना गरेर र यो प्रसादी आफ्नो पतिलाई दिनु, पति नहुँदाखेरिमा आफ्ना छोरालाई दिनु, छोरा छैन भनेदेखि मित छोरालाई दिनु, मित छोरा पनि छैनन् भनेदेखि त्यसलाई आफ्नो मनोकामना पूर्ण होस् भन्दै गङ्गामा बगाउनु भन्ने जुन प्रसङ्गहरू स्वस्थानी जुन प्रसङ्गमा हामीले श्रवण गर्न पाउँछौँ। तसर्थ यो पावन कर्म गर्ने जुन महिना नै पावन महिना हो माघ महिना। यो माघ महिनाको बिचमा पर्ने जुन स्वस्थानी माताको जुन सेवा, स्वस्थानीको पूजा, स्वस्थानी भगवतीको जुन कथाहरू श्रवण गर्ने जुन समय रहेको छ। मकर स्नान गर्ने जुन कर्म, मकर स्नानबाट चाहिँ हाम्रा सम्पूर्ण पापहरू जुन पखालिने जुन प्रसङ्गहरू भएकै कारणले गर्दाखेरिमा यो माघ महिनाको मकर स्नानको ठुलो महत्त्व रहेको र स्वस्थानी माताको जुन सेवा अर्चनाले हाम्रा मनोकामनाहरू पूर्ण हुने कुराहरू यहाँहरू माझ मैले संक्षिप्त रूपमा भावार्थ रूपमा प्रस्तुत गरेँ। यस हजुरहरूलाई यस भिडियोद्वारा अवश्य पनि केही न केही ज्ञान प्राप्त हुने नै छ भन्दै म अहिलेको लागि आजको लागि वाकरूपी जुन सरस्वतीलाई विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।